हेलो सम्पूर्णमा नमस्ते, गुड मर्निङ। के छ हाल खबर हैन? आजको यो जुन हाम्रो पाठ छ अहिलेको समय अनुसार समय सन्दर्भित रहेको छ। हालै देशमा सृजित जुन विषम परिस्थिति थियो, जुन कारण हाम्रो संसद विघटन भयो हैन। अनि संसद विघटनपछि नयाँ गठित सरकारले फागुन 21 गतेको लागि भनेर हैन संविधान सभाको निर्वाचनको लागि आह्वान गरेको छ। अब त्यस्तामा कसरी निर्वाचन हुन्छ, कसरी भोट खसाउने हैन, र त्यहाँ के के कुराहरू गर्नुपर्छ त्यसको बारेमा आज हामी हैन हाम्रो इकाइ 5 पाठ 5 निर्वाचन प्रक्रिया र नागरिक भूमिका, निर्वाचन कसरी हुन्छ, यसमा एउटा साधारण नागरिकले हैन, देशको नागरिकले कस्तो भूमिका निर्वाह गर्न सक्छ हैन, आज त्यसैको बारेमा हामी छलफल गर्छौँ। अब यो छलफलको विषय भन्नाले दुईजना बिचको हैन संवादको रूपमा रहेको छ। निर्वाचन अधिकारी र एउटा शिक्षक बीच के कस्तो विषयमा लिएर हैन, के कस्ता कुराहरू लिएर प्रश्नहरू लिएर संवाद भएको छ त्यो बुझाउन खोजिएको छ हैन। अब हेरौँ के त आज कक्षामा निर्वाचन प्रक्रिया र नागरिकको भूमिका विषयमा शिक्षण गर्ने सन्दर्भमा स्रोत शिक्षकका रूपमा जिल्ला निर्वाचन अधिकारीलाई आमन्त्रण गरियो। स्रोत शिक्षक भनेको अब जो व्यक्ति त्यसको विशिष्ट हुन्छ नि, विज्ञ हुन्छ, त्यसलाई बोलाइन्छ। अनि आमन्त्रण गरिएको थियो। स्रोत व्यक्ति र शिक्षक र विद्यार्थीहरू बीच भएका अन्तर्क्रियाको केही अंश तल प्रस्तुत गरिएको छ, जुन हेरौँ। शिक्षकले भन्छ, निर्वाचन अधिकारीज्यू, नेपालको निर्वाचन प्रक्रियाबारे आज हामी अन्तर्क्रिया गर्दैछौँ। निर्वाचन प्रक्रिया र निर्वाचनमा नागरिकको भूमिका सम्बन्धमा हजुरबाट धेरै विषयवस्तुको जानकारी प्राप्त गर्ने इच्छा राखेका छौँ। यसको शिक्षकले आफ्नो भित्री इच्छा राखे। निर्वाचन अधिकृतले भन्नुहुन्छ, मेरो कार्यक्षेत्रसँग सम्बन्धित विषयलाई अन्तर्क्रिया गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद छ। मैले यहाँ तपाईँहरूका लागि होइन जिज्ञासा मेटाउने प्रयत्न गर्छु। अब तपाईँहरूले पालै पालो जिज्ञासा राख्न सक्नुहुन्छ होइन। अब उसले भन्यो कि ल ठिक छ, यो मेरो विषयवस्तुमै पर्यो। अब त्यो पर्दा के हुन्छ त, जुन विषयवस्तुसँग सम्बन्धित मान्छे हुन्छ यदि त्यसलाई त्यही विषयवस्तुसँग सम्बन्धित प्रश्न गर्यो भने उसलाई के हुन्छ, सहज हुन्छ होइन। अब मानौँ न, अब कोही के छ, तरकारी बेच्ने मान्छे छ, अब उसलाई गएर क्वान्टम थ्योरीको बारेमा सोध्यो भने हुन्छ हुँदैन नि त। किनभने त्यो त्यसको अधिकार क्षेत्र अथवा त्यसको कार्यक्षेत्रसँग सम्बन्धित कुरा हुँदैन। त्यही भएर हामी जुन प्रश्न सोध्छौँ अथवा जुन हाम्रो जिज्ञासा हुन्छ त्यसलाई सम्बन्धित के भन्छ कार्यक्षेत्रका व्यक्तिसँग सोद्धा के हुन्छ त, हामीले स्पष्ट र चित बुझ्दो के हुन्छ त जवाब पाउन सक्छौँ। र महिमा भन्ने एउटा विद्यार्थी छ, उसले सोध्छ निर्वाचनका सम्बन्धमा केही बताइदिनुहुन्छ कि अब कसरी निर्वाचन हुन्छ? ठ्याक्क राख्छ नि त उसलाई एकदम के हो त विषयवस्तुमा प्रवेश गर्न खोजिरहेको छ होइन। अनि निर्वाचन अधिकारी के भन्नुहुन्छ, लोकतान्त्रिक व्यवस्थामा नागरिकले आफ्ना प्रतिनिधि चुन्न प्रक्रियालाई के भनिन्छ त निर्वाचन। लोकतान्त्रिकमा फेरि कहाँ अरूमा राजा हुन्छ भने हामी भोट खसाउन पाउँछ पाउँदैनौँ। जहाँ लोकतान्त्रिक प्रक्रिया छ अथवा जहाँ लोकतान्त्रिक शासन व्यवस्था छ त्यहाँ हामी गएर के गर्न सक्छौँ त आफ्नो प्रतिनिधि चुन्नलाई के गर्न सक्छौँ त निर्वाचनमा भाग लिन सक्छौँ, निर्वाचन गराउन सक्छौँ। यो प्रक्रिया विभिन्न देशमा फरक फरक अवधिको हुन्छ। हाम्रो देशमा हरेक 5 वर्षमा सङ्घ प्रदेश स्थानीय तहको आवधिक चुनाव हुने गर्छ, 5-5 वर्ष। अब देश छुट्टै कसैको 4 वर्ष होला, 3 वर्ष होला, 6 वर्ष पनि हुन सक्छ होइन। तर हाम्रो देशमा कति वर्षको छ? 5 वर्षको छ। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त, यो गराउनै पर्छ, नगराए देश सफल हुन सक्दैन अथवा त्यो देशको लोकतन्त्र सफल हुन सक्दैन। नेपालमा निर्वाचन आयोगले राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसद सदस्य, प्रदेशसभा सदस्य र स्थानीय तहका पदाधिकारीहरूको निर्वाचन गराउँछ। यहाँ ध्यान दिनु के छ, अब जुन निर्वाचन हुन्छ त्यसमा के के छानिन्छ त राष्ट्रपति पनि निर्वाचनबाट, उपराष्ट्रपति पनि निर्वाचनबाट, सङ्घीय संसदका सदस्यहरू निर्वाचनबाट र र प्रदेश सभाका सदस्य, स्थानीय तहका वडाध्यक्ष, मेयरदेखि वडाध्यक्ष र जुन के भन्छ त्यसलाई वडा सदस्यहरू हुन्छ नि, हो तिनीहरू पनि कहाँबाट निर्वाचन कहाँबाट छानिएर जान्छ त? त्यही निर्वाचनबाट नै छानिएर जान्छ, बुझ्यो त? हो। अब शिशिरले भन्छ निर्वाचनको आवश्यकता किन पर्छ सर, त्यस सम्बन्धमा पनि बताइदिनु। अब हो, निर्वाचनको वास्तवमा आवश्यकता किन पर्छ ल हेरौँ। अब लोकतन्त्र के छ त? जनता सार्वभौम हुन्छ। लोकतन्त्रमा जनता सार्वभौम, सार्वभौम भनेको सर्वोपरि, सबै थोक को हो त? जनता नै हो। उनीहरूले आफूमाथि शासन गर्न आफ्ना प्रतिनिधि चुन्छन्, आफूमाथि फेरि शासन गर्न। यसका लागि जनताले योग्य, सक्षम, आफ्ना भावना बुझ्ने नेतृत्व चयन गर्नुपर्छ, हैन। अब जो मान्छेको योग्य, जो जनताले चुनेको व्यक्ति कस्तो हुनु पर्यो? योग्य हुनु पर्यो, काम गर्ने लायक हुनु पर्यो, सक्षम हुनु पर्यो, आफ्नो भावना बुझ्ने, जनताको भावना बुझ्ने व्यक्तिलाई के गर्नुपर्छ? चयन गर्नु। निर्वाचनले असल, सक्षम, जनउत्तरदायी प्रतिनिधि छान्ने अवसर प्रदान गर्छ, हैन। अब मतदाता नामावली र फोटो सहितको मतदाता परिचय पत्र निर्वाचनका लागि महत्त्वपूर्ण सामग्री मानिन्छ। यिनीहरूको बारेमा पनि केही बताइदिने हुन्छ। अब हो, वास्तवमा भन्ने हो भने हामी भोट खसाउनको लागि के हुनु पर्यो त? मतदाता नामावली हुनु एकदमै आवश्यक छ। जस्तै हामीलाई के गर्यो, यदि हामीलाई होमवर्क बनाउनु छ भने पेन्सिल के हो अनिवार्य शर्त, पेन्सिल कलम छैन भने हामी होमवर्क बनाउन सक्छौँ, हैन। त्यस्तै भोट खसाउनको लागि मतदाता नामावली र मतदाता परिचय पत्र हुन जरुरी छ। यो जस्तै यो पिक्चरमा देखिरहेको छ तिमीहरू हो, हैन। यो के छ? मतदाता परिचय पत्र। यसमा के हुन्छ त? मतदाता नम्बर हुन्छ, हैन, त्यसको क्रम सङ्ख्या हुन्छ, नाम थर हुन्छ, जन्म मिति हुन्छ, लिङ्ग हुन्छ, नागरिकता प्राप्त, नागरिकता प्रति के भन्छ यो प्राप्त नम्बर हुन्छ, अनि त्यसपछि जिल्ला कहाँबाट त्यो जारी गरिएको हो त्यो जिल्ला, बुवाआमाको नाम हुन्छ, पति पत्नीको नाम हुन्छ, ठेगाना हुन्छ र मतदान स्थल अथवा मतदान केन्द्र कहाँ गएर भोट खसाउने त्यो कार्डमै लेखिएको हुन्छ। अन्त्य हामीले मानव यहाँ गणेशिया प्राविमा के हुन्छ हाम्रो के हुन्छ होइन, मतदान स्थल हुन्छ, अनि एउटा बौद्धदेवीमा आउँछ। अब त्यो दुइटामा हाम्रो लेखा छ गणेशिया प्रावि होइन, तर गएर हामी बौद्धदेवीमा माविमा खसाउन जान्छौँ भने त्यहाँ हामीले खसाउन पाउँदैन, किनभने मतदान स्थल पछि के हुन्छ त त्यो सबैको नामावली फरक हुन्छ, फरक फरक प्रिन्ट भएर आउँछ। हो। अब हेरौँ निर्वाचन अधिकारीले के भन्नुभयो, निर्वाचन प्रयोजनका लागि मतदाता नामावली आवधिक गर्ने जिम्मेवारी निर्वाचन आयोगको हुन्छ। अद्यावधिक भनेको त्यसलाई अपडेट गर्ने काम कसको हुन्छ? निर्वाचन अधिकारी, के भन्छ यो निर्वाचन आयोगको हुन्छ। अनि यसका लागि हरेक जिल्लामा निर्वाचन कार्यालय रहन्छ। हरेक जिल्लामा फेरि 77 जिल्ला छ, 77वटा जिल्लामा एउटा एउटा निर्वाचन कार्यालय छ। अनि निर्वाचन कार्यालयले 18 वर्ष पुरा भएका नेपाली नागरिकले मतदान गर्न मतदाता नामावलीमा प्रक्रिया बमोजिम नाम समावेश गर्दछन्। अब जति गते भोट छ, मानव 21 गते भोट छ भने 20 गतेसम्म के हुनु पर्यो? 18 वर्ष पुगेको हुनु पर्यो। यदि 18 वर्ष पुगेको छैन भने उसले भोट खसाउन सक्दैन, बुझ्यो? हो। मतदाता नामावलीमा नाम समावेश भएको मतदातालाई फोटो सहितको मतदाता परिचय पत्र प्रदान गरिन्छ र मतदाता परिचय पत्रमा फोटोसहित मतदाताको नाम, ठेगाना र परिचय पत्र नम्बर उल्लेख गरिएको हुन्छ। सोही परिचय पत्रका आधारमा मतदाताले निर्वाचनमा के गर्न सक्छन् त? मतदान गर्न पाउँछन्। मतदान गर्न पाउने मतदातालाई मताधिकारको सुनिश्चितता गर्न मतदान स्थलको व्यवस्था गरिएको हुन्छ। कहाँ गएर हामीले अघि नै भनेको हुन्छ होइन कि कहाँ गएर भोट खसाउने हो, त्यो सबै कुरा पनि कहाँ हुन्छ त? त्यही कार्डमै लेखिएको हुन्छ। सम्भव भएसम्म मतदातालाई पाएक पर्ने गरी जस्तो व्यवस्था गरिएको हुन्छ। मतदान स्थल प्राय उपयुक्त सार्वजनिक स्थानमा मिलाइएको हुन्छ। सार्वजनिक स्थान भनेको कुनै धर्मशाला भयो, विद्यालय भयो होइन, अथवा मठ मन्दिर हुन्छ नि, हो त्यस्ता। फेरि प्राइभेटहरूलाई राख्दैन। अब कुनै मानव कुनै प्राइभेट स्कुल छ होइन, प्राइभेट कुनै संस्था छ अथवा केही छ भने, घर छ भने त्यसलाई राख्दैन। प्रायः जसो मतदान के भन्छ यो निर्वाचन आयोगले सार्वजनिक स्थलमा राख्ने प्रयास रहन्छ, प्रायः त्यस्तै हुन्छ होइन। बादमा यताउति हुन सक्छ तर प्रायः जसो त्यही हुन्छ होइन। अब एक मतदान स्थलमा एक वा एक भन्दा बढी मतदान केन्द्र हुन सक्छ। अब हेर, मतदान स्थल छुट्टै कुरा हो, मतदान केन्द्र फेरि छुट्टै कुरा। मतदान स्थल मानव एरिया के छ? ठुलो छ, जस्तै 3 बिघा मैदान कति ठुलो छ होइन, हो। त्यहाँ ठुलो छ भने त्यहाँ दुईवटा अथवा तीनवटा के हुन्छ त मतदान केन्द्र हुन्छ। केन्द्र भनेको सबैको छुट्टा छुट्टा। अब जस्तो मानौ 10 नम्बरमा ल यति क्रम सङ्ख्या 5 1 देखि लिएर 500 सम्म केन्द्र नम्बर 1मा होइन, 600 6 501 देखि 1000 सम्म मतदान केन्द्र नम्बर 2मा होइन, अब 1001 देखि 1500 सम्म मतदान केन्द्र 3मा, यसरी के गरेको हुन्छ त सबैलाई छुट्याएको हुन्छ। अब मानौ तिम्रो मतदान केन्द्र नम्बर 3मा नाम छ भने तिमी 1मा खसाउन पाउँदैनौ, त्यस्तो प्रक्रिया हुन्छ होइन। सरी होइन, त्यो त्यहाँ पनि हुन्छ होइन, त्यहाँ गए पनि तर मतदान केन्द्र फरक फरक हुन सक्छ। मतलब भिडलाई के गर्नलाई त कम गर्नलाई त्यति बनाइएको हुन्छ है। अब प्रत्येक वर्ष मतदाता नामावली अद्यावधिक गर्ने व्यवस्था छ। मतदाता नामावलीमा नाम नभएका कुनै पनि व्यक्तिले मतदान गर्न पाउँदैन। अघि नै भनेको कि जसको नाम छैन त्यसले गर्न पाउँदैन है। अब डोल्माले सोध्छ कि मतदान कार्यालय निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन मतदान अधिकृतको प्रमुख जिम्मेवारी हुन्छ रे भन्ने कुरा त मैले भर्खरै सम्पन्न निर्वाचनबाट थाहा पाएकी थिएँ। यस सम्बन्धमा पनि थप प्रश्न पारिदिनुहुन्छ कि? अनि निर्वाचन अधिकारीले भन्छ तपाईँले ठिक कुरा गर्नुभयो। मतदान केन्द्रमा मतदान सम्पन्न गराउने दायित्व मतदान अधिकृतको हुन्छ, मतलब जो त्यसलाई लिड गर्छ। मतदानको दिन मतदान गर्ने व्यवस्था, मतदान केन्द्रको व्यवस्था गर्ने, सुरक्षा व्यवस्था मिलाउने, नियमअनुसार मतदानको सुरुवात र अन्त्य गर्ने काम पनि मतदान अधिकृतले नै गर्छ। हो, त्यो कुनै सरकारी कर्मचारी हुन्छ अधिकृत यसमा हो होइन। त्यसले के गर्छ, त्यहाँ जान्छ होइन, एक दिन पहिला पुग्नुपर्छ मतदान केन्द्रमा, त्यहाँ हेर्छ त्यसको कहाँ के व्यवस्था छ, होइन, कहाँबाट लाइन लगाउने, के गर्ने होइन, कसरी मान्छे भित्र आउँछ, कसरी बाहिर जान्छन् होइन, इन्ट्री पोइन्ट एक्जिट पोइन्ट होइन, सबै मिलाउनु पर्ने हुन्छ। त्यसपछि होइन सुरक्षा व्यवस्थामा कि कतिजना सुरक्षाकर्मी चाहियो होइन, कुन सुरक्षाकर्मीलाई कहाँ खटाउने, कहाँ के गर्ने भनेर सबै मिलाउनु पर्छ। नियमअनुसार मतदान सुरुवात गर्ने, सुरुवात कसरी गर्ने, मुचुल्का उठाउँछ यताउति होइन, गोबरमा एकजना गोबरमा के हुन्छ त मतदान त्यो मतपेटिका हुन्छ होइन, मतपेटिका हुन्छ, त्यसमा सिल लगाइन्छ, त्यसपछि मतपत्र आउँछ, त्यसलाई खोलेर होइन हेराउँछ कि ल यति बन्डल छ, यति छ, ऊ छ होइन, यति सङ्ख्या छ। अनि त्यसपछि के हुन्छ, मुचुल्का उठ्छ, अनि मुचुल्का उठिसकेपछि के गर्छ त त्यसलाई विधिवत रूपमा होइन जो गाउँको सबभन्दा ओल्ड एज जसलाई भनौँ न होइन, वृद्ध व्यक्ति हुन्छ त्यसलाई बोलाएर मतदान सुरु गराउने के छ त साधारणतया यो नियम रहेको छ हाम्रो नेपाल होइन। त्यसरी निर्वाचनको मिति घोषणादेखि अन्तिम परिणामको घोषणा र प्रमाणपत्र वितरणसम्मका निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि नै निर्वाचनको के हो त प्रक्रिया हो। मिति घोषणा भएदेखि निर्वाचन आयोगको काम सुरु भइहाल्छ, ऊ आफ्नो काममा जुटिहाल्छ। जस्तै अब हाम्रो यहाँ फागुन 21मा निर्वाचन तोकियो, त निर्वाचन आयोगले के गर्यो कि ल भाइ अब असोज र असोजदेखि लिएर कार्तिक मसान्तभित्र होइन 16 वर्ष पुगेका नागरिकता, नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिले होइन समयमै आफ्नो मतदाता नामावलीमा नाम चढाउनु होला र जसको 18 वर्ष फागुन 20 भित्र पुग्छ उसले भोट खसाउन पाउँछ, नत्र ऊ अर्को टाइममा भोट खसाउन पाउँछ, त्योभन्दा पहिला उसले भोट खसाउन पाइसके पनि उसले 18 वर्ष पुग्नु पुगेको हुनुपर्छ, बुझ्यो नि। अब निर्वाचनमा सरस्वतीले भन्छ कि निर्वाचनमा उम्मेद्वार 21 वर्ष पुरा भएको हुनुपर्छ। यसै गरी नेपालको नागरिक नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको, लाभको पद बहाल नरहेको तथा कानुनले अयोग्य नठहराएका व्यक्ति मात्र निर्वाचनमा उम्मेद्वार हुन पाउँछन्। अनि रश्मिले भन्छन् कि निर्वाचनमा नागरिकको कुनै पनि भूमिका वा दायित्व रहन्छ होला कि यसमा सम्बन्धमा केही बताइदिनुहोस्। अब हेर, नागरिकको भूमिका के रहन्छ हेरौँ। निर्वाचनमा नागरिकको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ, किनभने नागरिक नै सर्वोपरि हो। हामीले भन्यो जनता जनार्दन हो, जनता भगवान हो भाइ। जनता यदि भोट खसाउन गयो भने कोही जनप्रतिनिधि छानेर जान्छ आफै, आफ्नो भोट आफैले खसाउँछ। तर यो एउटा भोट मात्रै हुनु, तर भोट हुनलाई के हुनु पर्यो? अरूभन्दा भोट बढी हुनु पर्यो, बहुमत हुनु पर्यो। त्यही भएर के छ कि निर्वाचनमा नागरिकको भूमिका बडा महत्त्वपूर्ण छ। मतदाता नामावलीमा नाम समावेश गर्ने, नाम सच्याउने र हटाउने, आर्थिक प्रलोभनमा नपरी आफूले चाहेको उम्मेदवारलाई मत हाल्ने काम नागरिकले सघाउनु पर्छ। तर हाम्रो यहाँ के छ, मासमा, चुरामा, दारूमा, ए चल्ला हिउँमा होइन कति र कति होइन, यसरी भनेर के गर्छ, राम्रोलाई नछान्ने, आफ्नोलाई छान्ने। त्यसको परिणाम हो यो जुन हामीले अहिले हेऱ्यौँ, बुझ्यौ त? अब विभिन्न राजनैतिक दलका घोषणापत्रमा जानकारी हैन। अनि त्यसपछि के भयो त? अब विभिन्न राजनीतिक दलका घोषणापत्रमा जानकारीलाई जनताले गराउने, मतदाता शिक्षा कार्यक्रम सहभागी हुने, कसरी भोट खसाउने हैन, यो सबै कुरा मतदाता शिक्षामा आउँछ। त्यसपछि निर्वाचन सम्बन्धी प्रचार प्रसार गर्ने, मतदानका क्रममा अनुशासित भई लाइनमा बस्ने र मतदान गर्ने, मतदान स्थलमा हो हल्ला नगर्ने, वृद्ध अपाङ्गता भएका, सुत्केरी, गर्भवतीलाई पहिलो प्राथमिकता दिने वातावरण के मिलाउनु पर्छ। यो सबै केमा पर्छ त? यो सबै नागरिक कर्तव्यमा पर्छ कि हामीले त्यहाँ गएर के गर्नुपर्छ र निर्वाचन अघि र निर्वाचन पछिका कुराहरू यसमा समावेश छन् हैन। जस्तै अब फर्जी मतदान कार्यालय निरुत्साहित गर्नु, अब कोही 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 जान्छ, अब जसको नाम पनि छैन, अब के भन्छ फर्जी डकुमेन्टहरू लिएर जान्छ अनि के गर्छ, भोट खसाउँछ। यो कुराहरू त राम्रो होइन नि त हैन, किनभने यसले गर्दा के हुन्छ त, अरूलाई घाटा हुन सक्छ हैन। त्यही भएर त्यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। गाउँघरमा निर्वाचन प्रक्रिया सम्बन्धी छलफल, प्रचार प्रसार लगायत जागरणमूलक कार्यक्रममा सक्रिय सहभागिता जनाउने भूमिका पनि नागरिकले निर्वाह गरेको हुनुपर्छ हैन। त्यो सबै के हो त? नागरिक कर्तव्य अन्तर्गत पर्दछ। अब शिक्षकले भन्छ, आज तपाईँले हामीलाई निर्वाचन प्रक्रिया र यसमा नागरिकको भूमिका सम्बन्धमा स्पष्ट पारिदिनु भयो, यसलाई धेरै धेरै धन्यवाद। फेरि निर्वाचन अधिकारीले भन्छ, ल निर्वाचन प्रक्रिया सम्बन्धमा आफ्ना विचारहरू राख्न दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यति भन्दै के भयो त, यो जुन पाठ छ आजको हाम्रो सकियो हैन। अब फेरि अर्को पाठ लिएर हामी चाँडै नै उपस्थित हुनेछौँ। तबसम्मको लागि शुभ दिन है। Okay, bye bye.